ल्याउने मान्छेले भिजाउनुहुन्छ भन्नुहुन्छ कि?
कुन तेल रहेछ यो? खारा हो। कुन तेल हो यो?
खारो तेलको बाल्नु खारो
खारा अरे।
आउँछ।
तोरीको तेल राख्न आएन कि
ब्राह्मण वरुणका सामग्री मगाएर
अब कर्ता बसाल्न मात्रै बाँकी छ, कर्ता आउनु पर्यो।
त्यो एउटा दुनामा जल राख, त्यसमै ल्वाङ कपुर ल्याएर राख्ने।
अझ यता सार्नु पर्यो कर्म।
त्यसलाई पठाउनु पर्दैन। यहाँ धान पुग्यो भने तलसम्म जान्छ नि। त्यो त माछा के अरे मर्छन् बुद्धिले।
ल्याउनु पर्यो त्यसो भए।
नरिवल यो जटा भयो, अरू नरिवल छ कि छैन? जटावाला अथवा सादा ल्याउनुहोस्। हेर्नुहोस् यो अब धेरै छन् भने नरिवल पछि भिक्षा दिनलाई पनि चाहिन्छ होइन?
गणेशजी बनाउनु।
हो त्यही यता दाहिनेपट्टि खडा छ। हो त, हो त, हो त्यही लौरो, हो त्यही, हो त्यही, हो त्यही लौरो।
यो लौरो कुरो बुझ्दैन सोह्र भन्ने अलग हुन्छ।
होइन त,
यो त मन्त्रद्वारा हो गर्ने। ल, ओम पृथ्वीति मन्त्रस्य मेरु पृष्ठ तलन्द कुर्म देवता आसनो उपवेशने विनियोगः। जल भैमा छोडिदिनुहोस्। पृथिव्यै नमः, कुर्म आसनाय नमः, योगासनाय नमः, पद्मासनाय नमः, पीठासनाय नमः, कमलासनाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। धोती लगाएर त्यहाँ बस्छ, ऊ हवन गर्ने ठाउँमा बसिहाल्छ। धोती लगाएर
उहाँ बस्नुहुन्छ।
ए उहाँ हुनुहुन्छ, ठिक छ। होइन होइन, उहाँ हुनुहुन्छ, उहाँ पनि बस्नुहुन्छ। तिमी ऊ भनेको बेला जे जे भनेको त्यो अनुसार त गर्नु पर्यो। अग्नि प्रदान गर्नु उहाँ त एउटाले स्वाहा गर्नु भनेपछि गर्नुहुन्छ, अरू त गर्ने त्यहाँ बस्नु पर्यो।
म अब लाग्दैन।
समुद्र वसने देवी पर्वतस्तन मण्डपे विष्णु पत्नी नमस्तुभ्यं पाद प्रसाक्षमस्वमे। ओम धरित्रै नमः, मेदिन्यै नमः। अब हातमा अलिकति अक्षता समातेर कर्मपात्र छुने हो, यस्तो समातेर कर्मपात्र छुने। हरि ओम देवा देव हे देवा सचक्रीमा त्रिसूत्रान 1 लक्ष, पञ्चसूत्रान 2 लक्ष, सप्तसूत्रिकान 1 लक्ष, लक्ष प्रतिका प्रज्वालन महादीपदान कर्मणि। अरू के छ? जीव जीव कर्म अहम करिष्ये। छोडिदिनु भइमा। अर्घौतो कतापट्टि बनाएको छन्, अर्घौतोमा जल राख्नु पर्यो। हो त्यहीँ जल राख्नुहोस्। ओम गङ्गेश्च यमुनेश्चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ओम पूजा गर्नुहोस्। गङ्गायै नमः, यमुनाय नमः, भागीरथै नमः, कावेरी नमः, सिन्धवे नमः, गण्डकै नमः। इमानि सर्वजलार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। एउटा औँठी बनाएर यहाँलाई
बन्दैछ, दुईटा औँठी बन्दैछ, दुईटा औँठी।
जुटीका बनाउने।
सबै ठिक छ।
ओम दश पूजा गर्ने।
जुटीका बनाउनु पर्छ।
दश कलात्मने धर्मप्रद चन्द्र अर्घमण्डल पात्राय नमः। द्वादश कलात्मने अर्थप्रद सूर्य अर्घमण्डल पात्राय नमः। षोडश कलात्मने मोक्षप्रद वन्य अर्घमण्डल पात्राय नमः।
सं सत्वाय नमः। रं रजसे नमः। ओम जातो दैत्य पदार्थाय। त्यो ठेकतिर नै टुप्पातिरबाट है, त्यो केरा उल्टो छ, केरा पनि राख्नुहोस् माथि।
समं भद्रेण पृङ्क्तं पिपृसमं पात्मना पृङ्क्तं महा पूषा पञ्चाक्षरेण निष्क्रमणं पूषा पञ्चाक्षरेण पञ्चदश उदजेतः उज्जेखगु सविता सक्षेण सदनुजेखं वर्तगु सप्ताक्षरेण सप्तग्रामेण पशु नुजेता नुजेखम प्रेषतोक्षाक्षरेण गायत्री नुजेखम महा यत निष्क्रमणं करोमि अन्नपते अन्नप्राशनम् अन्नपते नस्यन्नो दैवस्य सुस्वीडः प्रवद्दातारन्तारिख ऊर्जन्नो दैहि द्विपदे चतुष्पदे अग्नायति चूडाकरणं अग्निरेकाक्षरेण उपनयनम् अग्निरेकाक्षरेण प्राणमुदजेतानुजेखम स्वीन द्व्यक्षरेण द्विपद मनुष्यनुजेतानुजेखम विष्णुत्रक्षरेण त्रिलोकानुदेशानुजेखम गोसोम चतुक्षरेण चतुष्पदः पशुनुदतानुजेखम ततो गायत्री अग्नि गायत्री श्रावयेत्। भूर्भुवः स्वः वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्नि प्रचोदयात्। व्रतं कृत समावर्तनं व्रतं कृत व्रतं कृत अग्निर्ब्रह्माञ्जन्योपनिषज्जन्नीयः दैवेन्धियं मनामहे सुवृणीकामविष्ठे पर्चोधां जन्यवासः सुदृतानो सरदसे जदेवा मनो जाता मनो जिदिथ कर्तस्य पान्दुदेभ्यः स्वाहा। गापभूतति गोदान कर्मः गापवानमिति कर्णिकात्रयं भवेत्। ऋतावानं वैश्वानरमृतस्य ज्योतिकस्पतिम् अदरसं घर्ममीमहि उपयामग्निः तोसि वैश्वानरायत्वखते जोनि वैश्वानरायत्वः वैश्वानरस्य सुमदो श्याम राजा हिगुं भुवनानि मिश्रिः इतो जात विश्वविदं विचष्टि वैश्वानरायत्व सूर्यैणः उपयामगृहीतोऽसि वैश्वानरायत्वे खते जोनि वैश्वानरायत्व वैश्वानरो नो देह प्रेन्त परावत अग्निरुत्तिरवाह च उपयामगृहीतोऽसि वैश्वानरायत्वे खते जोनि वैश्वानरायत्वः जर्मन्नः पितृभव सुदस्तमग्नेः पुरीखवाहण ततः अग्निं प्रार्थयेत्। हातमा एउटा फुलेर अग्निको प्रार्थना गर्नुहोस्। अब आपाहयेतहं पुरुषं महान्तं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मादयो यस्य मुखे वसन्तीं प्रविश्य कुण्डे सुरलोकनाथ। ततः न कल्पन्तामः यस्य कर्म होतरासनहं यस्य गुरुमोगिरि अभिस्मृतवर्धन्त्वं तस्मै देवव्रतब्रह्मणस्पतिः अग्ने प्रेहितो अग्निरुत्वज्जमानासनम् अग्ने प्रेहि प्रथम देवता चतुर्थं मदमर्त्य नामः यक्षमाण भृगुवि सजोगं सूर्येन्द्र जमाना।
जगमायाः अग्निजिह्वा मानवाः सूरचक्षसो विश्वेनो देवा अवसाक्षातमिन्नो सारनो अन्ति देवा जतरानश्चकरा जरसन्तनो नाम पुतरा जतरा पितर भवन्ति मानो मदीया युर्गन्तो शान्तिरापः शान्तिर्खदयः शान्तिः मानसपातायाः शान्तिर्विश्वे देवाः साभ्यो भयन्नः पशुभ्यः विश्वानि देवा सावितर्दुरिता हरिः ॐ गणानान्त्वा गणपतिगो हवामहे प्रियाणान्त्वा प्रियपतिगो हवामहे निधीनान्त्वा निधिपतिगो हवामहे पास मम अहमज निगर्भधम त्वमज श्रीगर्भधं पीलवासिनीम्। ॐ श्रीमन्महागणाधिपतये नमः। उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। सचीपुरन्दराभ्यां नमः। मातापितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। जमसमानो निचखाने दमहन्तं बलकमुद्गिरामि जन्मे समानो जमसमानो निचखाने दमहन्तं बलकमुद्गिरामि जन्मे सबन्धुर्जम सबन्धुर्निचखाने दमहन्तं बलकमुद्गिरामि जन्मे सदातो जम सदातो निचखाने दमहन्तं कृत्यं गिरामि। स्वराडसि सवर्णः सन्नराडास्य विमाति जनराडसे रक्षोः सर्वस्य राडस्य मित्रः।
ओम रक्षसूत्राय नमः। चढाइदिनुस् बुवा, त्यसैमा पूजा गर्नुहोस्। ओम पूर्वे रक्षतु गोविन्द अग्नय धरणिधर यम यम रक्षतु वाराहो नरसिंहस्तु नैऋतं वायु वारुणं केशव रक्षत वायव्यं मधुसूदन उत्तरे श्रीधरो रक्षत तदस्तु वैधर एवं दश दिशो रक्षत वासुदेव जनार्दन जयाग्रे रक्षतु पातु पृष्ठ वै पद्ममुत्तमं रक्षणं रक्षसूत्राय नमः। त्यो रक्षाबन्धनलाई उठाउने। बुध गुरुश्च गुरुतां शुक्रं सुखं संजनिर् राहुर्बाहुबलं करोतु सततं केतु कुलसुन्नति नित्यामृतकरा भवन्तु भवते सर्वे अनुकूल ग्रह। समस्त सूर्यादि नवग्रह देवताभ्यो नमो नमः। कलश उहाँ छ, त्यही कलशमा पूजा। ल भुवनानि वसियन्ना भगवत श्री सूर्य नारायणाय नमः। ध्यान
हामी त्यहीँ आउँछौँ है, नातिनु है, नातिनु। ल ल ल, नातिकन हात ल बान्जाली पराउ। यो लास्टचोटि है।
सहस्राणि
सक्यो।
पार्वती हर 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 हर। ईश्वरो वरदो नित्यं ऋषदामि त्रिशूलधृक् त्रिनेत्रं दक्षमथनं रुद्रसाङ्ग्रे ददातन। हर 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 महादेव शम्भो।
साम्ब सदा शिव भगवानको, राणा सर्वेश्वर भगवानको,
भगवान् फेरि।
भगवान।
संस्कारद्वारा द्विजत्व प्राप्त हुन्छ। द्विजत्वको अर्थ के हो भने दुईचोटि जन्मिने। एकचोटि आमाको गर्भबाट जन्मियो एउटा जन्म, अर्को संस्कारको गर्भबाट जन्मियो भने दोस्रो जन्म भयो, त्यसलाई द्विज भनिन्छ। बाबुका खुट्टाको जुत्ता छोराको खुट्टामा ठिक्कै भयो भने छोरासँग सल्लाह गर्नुपर्छ, अनि विवाद गर्ने होइन, हप्काउने झगडा गर्ने होइन, सल्लाह गर्नुपर्छ। बाबु मैले यसो यसो गरिरहेको छु, यो कसो होला, तिमीले के के गरिरहेको छौ, यस्तो सल्लाह गर्ने, मित्रवत व्यवहार गर्नुपर्छ। अब व्रतबन्ध गर्ने काल समय कहिले हो? गर्भाष्टमे अष्टमे वापि व्रतबन्धे कृते द्विज। क्षेत्रीको 11 को 22 वर्ष किन? बाहुनले वेद पढ्नुपर्छ, क्षेत्रीले वेद त वेद, धनुर्वेद पढ्नुपर्छ। धनु उच्याउने, बन्दुक चलाउने, हरेक तालिम गर्ने, उठकी बैठकी गर्ने हुन्छ नि धनुर्वेद अन्तर्गत। वैश्यले के गर्नुपर्छ? वैश्यहरूलाई कृषि वाणिज्य इत्यादि पढाउनुपर्छ। कृषि वाणिज्य क्षेत्र पढाउँदा के गर्नुपर्छ? हलो जोत्ने, खन्ने इत्यादि सारा कुराहरू हुन्छ। त्यसैले बलियो मान्छे भइसकेपछि व्रतबन्ध गर्नु भने हो। अब व्रतबन्ध गर्दा चुडा गर्नुपर्छ। चुडा भनेको छेउर गर्ने, मुण्डन गर्नुपर्छ।
चुडा गरिसकेपछि उपनयन गर्नुपर्छ। उपनयन भनेको गुरुको खोजी गर्ने, गुरुका नजिक जाने। गुरुको अर्थ के हुन्छ? गुकार अन्धकारो यम रुकार तत् निरोधक, अँध्यारोबाट उज्यालोतिर लैजानेलाई गुरु भनिन्छ। जीवन मुक्तिको मार्ग प्रशस्त गरिदिउन्। सकिएन भने सच्चा गुरु मान्ने, बोली र व्यवहार एउटै भएको गुरु मान्ने, यस्तो गुरुको महिमा छ। गुरु मानिसकेपछि गुरुको विरोधमा कहिल्यै जानु हुँदैन, कहिल्यै पनि गुरुको कुरा काट्नु हुँदैन। गुरुले दिएको मन्त्रमा अत्यन्त विश्वास गर्नुपर्छ।
समाउ जी गर। समाउनु त दिदी, यो समाउनु।
टीका लगाइसकेका कर्ताहरू जल्दी चढाइदिनुहोला।
आमा तिमीले लगाइदेऊ त, जान्नु भएन कि आमाले। ल म लगाइदिन्छु, यसरी खुवाउनु मात्र म लगाइदिन्छु। यसलाई पनि खै ल सँगै लगाइदेऊ। ल यसलाई पनि दिनु, यसको गर्नु मैले लगाइदिन्छु। ऊ यसको रिदिसाको दिनु, डब्बा त्यहाँ राख्नु। अब रिदिसाको कुन हो? यो ल खस्यो दिदी तल, यो
यसो छोएर उता दिनु न उनीहरूलाई।
यहाँ लगाइदिनु पऱ्यो त।
सीता यसो यहाँ आऊ न, पुग्यो पण्डितज्यूलाई पानी दिन्छ।
यतापट्टि लगाइदियो छ।
सीता ए बा भन्दै हो, त्यहीँबाट पुग, यताबाट जाने बाटो भएन कि त्यही भएर।
कर्ता बुढो आइसक्नुभयो, आमा पनि आउनुहोस्।
छोपरो खिच्दै कि
अरू कर्ता खोइ त
आमालाई दादेर जो लगाइदिन होइन।
जल चढाइदिने तिनजना लाग्नुहोस्।
त्यसलाई नि यस्तो टिका त
यसले झोला भनेछ, के को झोला पैसा यसैमा।
सर्वाङ्गे स्नान्यम, भगवानलाई सबै अङ्गको स्नान गर्नको लागि जल चढाइदिने, जलले स्नान गराइदिने। यताबाट ब्रह्मा विष्णु प्रजापतिभ्यो नमः। सर्वाङ्गे स्नान्यम जलं समर्पयामि। पञ्चामृतले स्नान गराइदिने भगवानलाई। पयोदधिघृतं चैव मधुत शर्करान्वितं पञ्चामृतमयं स्नानाभ्यां प्रतिगृहीतं पञ्चामृत स्नानं समर्पयामि। ब्रह्मा विष्णु महेश्वराभ्यां प्रजापतिभ्यो नमो नमः। शुद्धजल स्नानं समर्पयामि। ब्रह्मा विष्णु प्रजापतिभ्यो नमो नमः।
यसलाई लगाइदिनु त,
भगवानलाई
ए दिदी जल ल्याउनु न कुदेर त्यहाँ धाराको जल।
स्नानं समर्पयामि। ब्रह्मा विष्णु महेश्वराभ्यां नमो नमः। शर्करा स्नानान्ते पुनः शुद्धोदक स्नानं, शुद्ध जल, शुद्धोदक स्नानं समर्पयामि। ब्रह्मा विष्णु शिवाय नमः। मधु मह चढाइदिने, मधु स्नानं समर्पयामि। ब्रह्मा विष्णु शिवाय नमः। तिनवटा मधु स्नानान्ते पुनः शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते पयः स्नान, दुधले स्नान गराउने भगवानलाई। पयः स्नानं समर्पयामि। ब्रह्मा विष्णु शिवाय नमः। पयः स्नानान्ते पुनः शुद्धोदक स्नानं, फेरि शुद्ध जलले शुद्धोदक स्नानं समर्पयामि। ब्रह्मा विष्णु महेश्वराभ्यां नमो नमः। शुद्धोदक स्नानान्ते पञ्चामृत स्नानं समर्पयामि। ब्रह्मा विष्णु शिवाय नमः। पञ्चामृत स्नानं समर्पयामि। नमो नमः। भगवानको अङ्ग पूजा गर्ने अब तिनटैको। ओम विश्वपदाय नमः पादौ पूजयामि।
दिदी तपाईँले नानी समाइदिनु, यसो हामीले लगाइदिन्छौँ।
ओम शम्भवे नमः जानुनि पूजयामि।
ल तपाईँले उम्किनुहुन्छ टिका नलाइदिनु यो गरेर पछि लगाइदिउँला के, टिका लगाइदिनु हुँदैन।
ओम शङ्कराय नमः जङ्घे पूजयामि। ओम भूतेशाय नमः उरु पूजयामि। ओम नीललोहिताय नमः कण्ठे पूजयामि। ओम उग्राय नमः नाभि पूजयामि।
ए हुन्छ हुन्छ।
ओम कृशानुरेतसे नमः उदरं पूजयामि। ओम हराय नमः स्तनं पूजयामि। ओम नीलकण्ठाय नमः कण्ठं पूजयामि। ओम शिवाय नमः मुखं पूजयामि। ओम त्रिनेत्राय नमः नेत्र पूजयामि। ओम रुद्राय नमः कर्ण पूजयामि। रुद्राय नमः तूल पूजयामि। वस्त्र छ रातो।